हुँदैन, त्यो इन्डिकेटर हो खोलाहरू भनेको। हामीले निलो पानी बग्न दिन सक्नुपर्छ। त्यसैले गत साल मैले विभिन्न तपाईहरुको भेलामा भन्ने गरेका थिएँ, ढलको निमित्त 20 लाख रुपियाँ दाम छुटिएको छ डिपिआर गर्नको निमित्त। डिपिआर भनेको कतिले नबुझ्नु होला, डिटेल प्रोजेक्ट रिपोर्ट। त्यो पनि बुझिरहन्थ्यो, सोध्न नमिल्ने के हो के हो डिपिआर भन्ने पनि कतिलाई हुन सक्छ, सबैलाई भनेन। डिटेल प्रोजेक्ट रिपोर्ट हाम्रो आइसक्यो। कतिको आयो टेन्टेटिभ? 50 करोड भन्दा बढीको आएको छ। अहिले हाकिम साहबको मुखबाट सुन्नुभयो, 50 करोड भन्दा बढीको ढलको पुरै धादिङ बेसीलाई एकीकृत बनाएर एक ठाउँमा लिएर गएर के रिसाइकलिङ गर्ने होइन, रिसाइकलिङ गरेर थोपल खोला पनि कहीँ नमिसाइकन ढल बनाउने भनेर आएको छ। अहिले टोकन मनीको रूपमा 26 लाख रुपियाँ दाम हो। अब त्यो 26 लाख रुपियाँ दाम सानो पैसा ठुलो पैसा हो भन्दिनँ, त्यो सुरुवात कति काम गर्छ भनेर हेरेर बिचमा पैसा थप्न सकिन्छ। त्यो तपाईँहरूलाई जानकारी गर्नको लागि भने डिपिआर तयार भएर अहिले 26 लाख आएको छ, अब ढलको काम सुरु हुन्छ।